अच्छा, अब आप मेरी बात भी सुनिए।
दाजु, उहाँहरूको गाडी उहाँसम्म।
नो, नेभर। क्यों टेंशन कर रहे हो? मैं चली जाऊंगी, मेरी गाड़ी वहां पर है।
हिजो केपी ओली बुढा खाडा थियो, आज सुशीला कार्की बुढा खाडा राखेर हुन्छ। त्यसैले आन्दोलन गरेर हामीले हिजो बोलिरहेको हो, हामीले सक्छौँ नि जस्तो लाउन।
तर यो भाइहरू मलाई ठिक लाग्यो है, यतिको चाहिँ हुनुपर्छ।
हामी लडेका होइन।
आन्दोलन र सरकारी संरचनाहरू सबै ध्वस्त भइसकेको कुराहरू यो हामीले बताइरहनु पर्ने कुरा छैन। यही दिन फेरि भोलि पनि सुरुवात हुन्छ र यही कुराहरू फेरि भोलि पनि आउनु पर्यो भनेको कुनै पनि भ्रष्टाचार र कुनै पनि दलालहरू बाँच्ने छैन। टुँडिखेलमा ल्याएर हामी आगो लाएर जलाइदिनेछौँ।
ल ल, यो भाइलाई बनाऊँ, हात उठाऊँ, हात उठाऊँ, हात उठाऊँ, हात उठाऊँ, ल। प्रधानमन्त्री, ल ल ल ल, बोकौँ न, बोकौँ, बोकौँ न, यो भाइलाई बोकौँ न, बोकौँ, बोकौँ ल।
खुरुक्कै यिनीहरूलाई चाहिँ निकाल्नुहोस्।
दर्शकवृन्द, इन्डिया
नेपाली जनतालाई चाहिँ पत्रकार हुनुहुन्छ। म बिहान 7 बजे यहाँ आइपुगे हो। यिनीहरूले एउटा गाडीमा र एउटा इबीमा आएको, यो रातो टी सर्ट लाउने आइमा इबी गाडीमा हो। यही पार्किङ गरेर यिनीहरूले फिट गरे हो। हामी उता जान नपाउने हो। हामी उता नजान नपाउने, यिनीहरूलाई चाहिँ त्यही गेटैमा राख्ने हो। खुरुक्कै निकाल्नुहोस् है, खुरुक्कै निकाल्नुहोस्, खुरुक्कै निकाल्नुहोस्।
यहाँ इन्डियाका मिडिया विरुद्ध नाराबाजी भइरहेछ। ए होइन होइन होइन, त्यस्तो नगर्नु, त्यस्तो नगर्नु। दर्शकवृन्द, भारतीय मिडियाहरूलाई यता खेदाइरहेका छन्। भारतीय मिडियाहरूलाई यसरी खेदाइरहेका छन्।
अथोरिटी है के? अथोरिटी है?
ए, भाइ, भाइ।
You have authority. You have authority.
होइन, होइन। भाइ, भाइ।
यसको यो क्यामेरा खोज्नुपर्छ के? क्यामेरा ओइ।
सबैजना चुप। हेलो, तपाईँहरू धेरै भयो के? मिडिया। ओ दाइ, हेलो। ओइ।
एउटा बाइक ल्याउन, ए दिदी।
भाइ।
न्युजहरू यहाँ आएर अनेक बहानामा।
No tension brother, no tension, कोई टेंशन नहीं है, सब अपने लोग हैं।
मीडिया
कुछ नहीं हुआ, आप लोग बेकार में उत्तेजित हो जाते हैं।
हम नहीं यार, हम तो आपको ये प्रोटेक्शन कर रहे हैं।
आपको सम्मान करते हैं।
भरोसा है नहीं।
अभी कैमरा कैमरा कैमरा
बहन जी, बहन जी सुनिए मेरी बात। अच्छा, अब आप मेरी बात भी सुनिए।
दाजु, दाजु, उहाँहरूको गाडी उहाँसम्म।
नो नेभर। क्यों टेंशन कर रहे हो? मैं चली जाऊंगी, मेरी गाड़ी वहां पर है।
उहाँले केही भन्नुभएको छैन। हामी उहाँ भनिरहनु भएको छ कि न्युज हामी सम्प्रेषण गर्दै थियौँ।
भैया हमको जो हो रहा है
हो नि, होइन यही।
केही सुन्नु जान्दिनँ कि उहाँलाई छोड्नु नगर्नु हो।
हाँ जान दे।
यो होल्डिङलाई होल्डिङ।
वहीं पर है।
अब आइए
आइए आइए, यहाँ
चले जाएंगे।
यहाँ पर तो खत्म कर देंगे सब। वहाँको गाडी यहाँ अगाडिसम्म छ होइन, गाडी
Nepal is good, people are good, very good. Okay.
People are very good.
मेरो भाइले गोली खाएको छ, म बोल्दिनँ।
हाम्रो पनि खाएर आएको छन्, हामीले पनि खाएर आएका हौँ क्या।
सुशीला हुँदैन, सुशीला हुँदैन।
एजेन्डा बुझ्नु भएको छ तपाईँहरूले, बोल्नुभयो एजेन्डा बुझ्नु भएको छ। हामीले के का लागि लडेका छौँ? हामी त आएका छैनौँ नि। होइन सुन्नु, हामीले अन्तरिम संविधान बुझेका छौँ। सुन्नु सुन्नु, हामीले सुन्नुहोस्, हामीलाई हर्कसम्म आउनु मतलब भन, सुन्नु, बालेन शाह आउनु मतलब भन हो। हामीलाई के चाहिएको भन्दा अहिलेको सिस्टम चाहिएको।
सिस्टममा तपाईँहरू एकल तरिका सुशीला कार्की हुँदैन।
हामीले एकल निर्णय गरेका छैनौँ। सुशीला कार्की भन्नु न, 2046 बोल्न दिनुहोस् न।
चाहियो। चाहियो। संविधान च्यातिसक्यो।
हामी चाहिँदैन।
नयाँ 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 पार्टीको झोला तिमी।
म पार्टी छैन।
सुशीला कार्की चाहिँदैन।
उहाँको कुरा सुनौँ न थोरै।
हाम्रो पार्टी कहीँ छैन।
सुशीला कार्की हुँदैन है। उहाँको कुरा
हामी भनेको स्वतन्त्र जनता हो।
46 साल पछाडिका सबै जुन सांसद छन् नि, सांसदको अन्त्य गर्न खोजेका हौँ क्या। हामी पनि छौँ, देखाउँ, हामीले लास बोकेका छौँ त्यहाँ हेर्नुहोस्।
बोकेर हुन्न भाइ।
हामी बानेश्वरमा
बानेश्वरमा हामीले पनि हानेका छौँ।
गाह्रोमा हामी
सुन्नुहोस्।
माया बोक्नु पर्यो। इन्डियालाई सुन्नु।
स्वतन्त्र आउनु पर्यो क्या। सुन्नुहोस् न, स्वतन्त्र
स्वतन्त्र।
सुन्नु न, तपाईँको पनि माग एउटै हो, हाम्रो पनि माग एउटै हो। सुन्नु न, सुन्नु न, यो हामीले के तपाईँको माग पनि स्वतन्त्र होइन त, हाम्रो माग पनि स्वतन्त्र हो नि त। हामी झगडा गरेर सोल्युसन निक्लिन्छ त। हाम्रो मेन मेरो चोइस भन्दिनँ, मेरो चोइस भनेको 2046 साल पछि हो। जति सांसद छन् नि, सांसदको पासपोर्ट रद्द गरेर।
दर्शकवृन्द, यति बेला नेपाली सेना स्ट्यान्ड बाई भइसकेको छ र यहाँ प्रतिनिधि पठाउने विषयलाई लिएर हानरथाप देख्न सक्छौँ। भर्खरै भारतीय मिडियालाई यहाँ सर्वसाधारणले खेदाइसकेका छन्।
भारतीय मिडियालाई भित्रसम्म गएर रिपोर्टिङ गर्न दिने, नेपाली मिडियालाई नदिने, नेपाली सर्वसाधारणलाई नदिने भनेर उहाँहरू आक्रोशित बन्नुभएको हो। यो भिडलाई नेपाली सेनाले परबाट यहाँसम्म ल्याइसकेको छ र नेपाली सेनाले यसरी पछि हटाइरहेको छ, हामी देख्न सक्छौँ।
उहाँहरू पनि हाम्रै मान्छे हो क्या।
यो हामी यहाँ अहिलेको
सक्दैन भने यो देशमा इन्डियाको चल्दैन।
पाले पिलो क्या भाइ, एकछिन न।
इन्डियाले छान्ने होइन नि यो।
तपाईँ जेन्जी होइन, एकछिन।
इन्डियाले छान्नु हुँदैन।
हाम्रो देश इन्डियाको इसारामा चलिरहेको छ। अहिले पनि इन्डिया मिडियालाई प्राथमिकता दिएको छ।
बालेन शाह नभए हर्क साम्पाङ ल्याउने भनिरहेको छ। त्यो भएको कारणले अरूले केही गर्नु हर्क साम्पाङ आओस्, सुशीला कार्की हुँदैन।
ल हामी पूर्वकोले हर्क साम्पाङ भनौँ।
मेरो भाइ जेन्जी मरेको
मेरो पनि घर उर्लाबारी हो है।
हामीलाई युवा चाहिन्छ, युवा।
युवा किन प्रधानमन्त्री बन्दैन अहिले?
एकछिन एकछिन एकछिन।
हामी लड्छौँ।
ल यो भाइलाई बनाऊँ, हात उठाऊँ, हात उठाऊँ, हात उठाऊँ, हात उठाऊँ ल। प्रधानमन्त्री ल ल ल ल बोकुम न, बोकुम, बोकुम न, यो भाइलाई बोकुम न, बोकुम, बोकुम ल। ए बोकुम न, बोकुम।
म पनि युवा हो।
तपाईँ आफै भन्नु क्या? ए
हाम्रो देश इन्डियाले चलाउन पाउँदैन।
यो अरूलाई नबनाऊँ, तपाईँ आफै भन्नु।
इन्डियाले चाहिँ पाउँदैन के।
सुन्नु न, यो अरूलाई नबनाऊँ कि तपाईँ नै भन्नु पर्यो, यो आँट गरेन। ल ए हात उचालौँ, उहाँलाई उचालौँ, उहाँलाई उचालौँ।
सक्दैन भने म भन्छु ल।
ल हो, म त मान्न तयार छु।
हर्क साम्पाङ आउनु पर्यो। रवि लामिछाने हुँदैन फेरि। रवि लामिछाने अलरेडी पार्टी।
म त सबैलाई मान्छु क्या सर।
हर्क साम्पाङ राईले सक्छु भनिरहेछ नि त।
सेनाले गोली हाल्ने अरे।
नेपालको मिडिया छैन।
ताजा अवस्था देखाइरहेछौँ। जेन्जीको, हामी जेन्जी खोजिरहेछौँ। तपाईँ हो जेन्जी?
म जेन्जी हो।
तपाईँ प्रधानमन्त्री बन्ने?
बन्ने नि।
के के छ के के छ भिजन?
चलाउन सक्छु? हजुर, कति नम्बर प्रदेश? ए बुटवलको म। ए बुटवलको।
तपाईँको के छ भिजन पनि भन्नु न त। बा होइन
भिजन मेरो भ्रष्टाचार सबै अन्त्य गर्नु छ अनि देशलाई विकास सुशासन ल्याउनु छ, उद्योग कल कारखाना खोल्नु छ, देशमा रोजगार स्वरोजगार दिनु छ मलाई।
सुशासन ल्याउनु छ,
कसरी दिनुहुन्छ त?
देशमा स्वरोजगार मैले उद्योग कल कारखाना खोलेर दिन्छु। अनि हो दिन्छु।
उद्योग कल कारखाना खोल्ने पैसा कहाँबाट ल्याउनुहुन्छ?
उद्योग कल कारखाना खोल्ने पैसा यो भ्रष्टाचार जति छ नि तिनलाई नियमन
अनि तपाईँले भ्रष्टाचार गर्दैन भन्ने के छ ग्यारेन्टी? ल के छ?
ग्यारेन्टी छ। ममा आत्मविश्वास छ, बुझ्नुभयो?
आत्मविश्वास त हिजो आएका
आत्मविश्वास छ।
भ्रष्टाचार जस्तो कार्य गर्यो भने
पशुपतिनाथको कसम खाएर भन्छु।
ल यो भाइ पनि प्रधानमन्त्री बन्ने लाइनमा हो। ल भन्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्ने?
प्रधानमन्त्री बन्नु छैन।
के श्रम मन्त्री र के मन्त्री बन्ने? खानेपानी
केही पनि बन्नु छैन। म देशमा काम गर्न पाऊँ, म देशमै बस्न पाऊँ कि मलाई खाडी जान म ब्याचलर मान्छे, म खाडी जानको लागि कुरिरहेको छु कि खाडी कहिले जाने भन्ने अपर्च्युनिटी कुरिरहेको छु।
ए मन्त्री नबन्ने? जेन्जी हो। होइन,
म खाडी जान नपरोस्, देशमै बसेर दुई छाक खाना पाओस् होइन।
जेन्जीहरूको भाइ हो नि जेन्जी।
अनि म बरु यही
अनि तपाईँ हो त जेन्जी? जेन्जी भनेकै भाइहरू जस्तो त हो नि।
गएर किन मर्ने म? प्रधानमन्त्री देश बरु बालेनलाई दिउँ, हर्क साम्पाङलाई दिउँ।
भाइ।
म विदेशमा गएर किन मर्ने, बाकासमा किन फर्किने? मलाई
ल बुवा, तपाईँको भनाइमा को बन्नुपर्छ त प्रधानमन्त्री? को प्रधानमन्त्री बन्नुपर्छ? अनि युवा भनेको यही भाइहरू होइन त?
28 वर्षभन्दा तलकालाई
जेन्जी भन्छ। ल हामी जेन्जीको खोजीमा छौँ दर्शकवृन्द, यति बेला हामी जेन्जीको खोजीमा छौँ, जेन्जी खोज्दैछौँ। जेन्जी, जेन्जी बा तपाईँ जेन्जी होइन, तपाईँ जेन्जी होइन। र हामी जेन्जीको खोजीमा छौँ। र भाइ तपाईँ प्रधानमन्त्री बन्ने लाइनमा हो, जेन्जी हो?
हामी जेन्जी हो, हामी बन्छौँ। कसैले सकेन भने हामी हामी पनि छौँ।
देशको लागि के सोच्नु भएको छ देशको लागि?
हजुर,
तपाईँ प्रधानमन्त्री बन्ने?
हामी बन्छौँ, किनकि हामी जस्ता युवा उहाँ पनि बन्न सक्नुहुन्छ, हामी पनि
होइन, एउटा हुन्छ नि त, सुरुमा को बन्ने?
होइन, हामीलाई कसले बोलाउनुहुन्छ वार्ता गर्न? हामी जान्छौँ नि त वार्ता गर्न। हाम्रो उहाँ को छ योग्यता? म मात्रै होइन, मभन्दा उहाँ पनि योग्यता हुन्छ, उहाँ पनि।
तपाईँको भिजन के छ? भिजन के छ?
हाम्रो भिजन हामी गरेपछि देखाउँछौँ के छ भिजन भनेर।
होइन, सुरुमा त भन्नु पर्यो नि त।
हामीलाई वार्ता गर्न पर्यो नि पहिला। वार्ता नगर्ने के भिजन? पहिला वार्ता गर्न जान्दिनु न।
होइन, वार्ताको लागि पनि त यहाँबाट मान्छे पठाउने होला। तपाईँ के चाहनुहुन्छ देशमा, कस्तो देश बनाउने?
देश परिवर्तन बनाउँछ हामी, धेरै नै कायापलट गराउँछौँ। उनीहरूले नसके नेताहरूले, अब हामी युवा पुस्ताले गराउँछौँ।
ल भाइ पनि जेन्जी हो?
देश कस्तो बनाउँछौँ? हामीले बनाउँछौँ देश, शान्ति चाहियो। हामीले बनाउँछौँ देश, हामीले सक्दैनौँ। हाम्रो युथ पार्टीका झोले कार्यकर्ताहरू
अहिले भ्रष्टाचार मुक्त चाहियो।
पार्टीका झोले कार्यकर्ता भित्र गएर हुन्छ यार, पार्टीका झोले कार्यकर्ता गएर भित्र गएर
सुशीला कार्की र
सुशीला कार्की त
हामी जान्छौँ प्रतिनिधि गरेर त्यसलाई, हामी जस्तो युवा जान्छौँ, हामीलाई जान दिनु न तपाईँहरूले।
मिडियाको साथीहरू छ नि,
यस्तो हो क्या सर, मनबाट के भन्नु भने नि जेनजी भन्छन् सबैजना।
सबैलाई नसोधिदिनु न, आधिकारिक यहाँ ग्रुपको छ नि,
हिजो हात हालाहालको स्थिति आयो, यहाँ जेनजी को हो भन्ने नै यहाँ कन्फ्युजन भयो के।
त्यही भएर आधिकारिक को भन्ने पहिले अनि मात्रै इन्टरभ्यू लिनुहोस् के, जे पायो
हामी जस्ता म जस्ता युवा सबै
अनि अब मै हो जेनजी भन्नुहुन्छ
योग्यता भएको मान्छेलाई लाने हो नि त त्यहाँ। म सकेन उहाँ सक्छ, उहाँ सकेन उहाँ हुन्छ, उहाँ
पहिला ग्रुप बनाऊ अनि बल्ल कसले बोल्ने हो बोल्न लग्यो उहाँलाई।
ल बोल्न लगाउँ।
मुक्त हो। हिजो केपी ओली बुढा खाडा थियो, आज सुशीला कार्की बुढा खाडा राखेर हुन्छ। त्यसै
त्यसको लागि हामी लडेको हिजो, त्यसको लागि हामी हिजो गोली खाएको हो।
हामीले सक्छौँ नि जस्तो लाउन।
तर यो भाइहरू मलाई ठिक लाग्यो है, यतिको चाहिँ हुनुपर्छ।
त्यसकै लागि हामी लडेका हो। हिजो सिंहदरबारदेखि तपाईँको सांसद भवनदेखि हामी लडेका होइन।
ल बाटामा को पठाउने त सेनाका?
अनि हाम्रो हाम्रो ऊ चाहिँ सिंहदरबार जलाउने उद्देश्य थिएन, त्यहाँ झोलेहरूले गएर सबै सबुतहरू मेटाए, थाहा छ?
ए भनेको त्यो झोलेहरूले जलाएको,
झोलेहरूले जलाएको, हामीले जलाएको भनेको नेताको घर हो, सिंहदरबार होइन, अदालत होइन, बुझ्नुभयो?
जेनजीले होइन। नेताको घरको चाहिँ हो।
भ्रष्टाचारलाई हामीलाई समाप्नु छ, हामीलाई फाइल कुनै पनि चलाउनु छैन। त्यो पार्टीका झोलेहरूले
तपाईँ जेनजी होइन एकछिन, तपाईँ जेनजी होइन एकछिन।
झोलेहरूले मिसेर जलाएको।
हामीले जेनजीले शान्ति चाहिन्छ यो देशमा, अधिकार चाहिन्छ हामीलाई।
शान्ति चाहियो,
हामीले भ्रष्टाचार गर्दैनौँ यो देशमा, हामीलाई भ्रष्टाचार
ल अहिलेसम्म देखिएको जेनजी दुईजना हो जेनजी। ल
भ्रष्टाचार भनेको अन्त्य गर्नुपर्छ हामीले।
भाइ पनि जेनजी होइन।
हामीले होइन
हाइजेक भयो, यति कुरा हो। हाइजेक भयो, जेनजीको आन्दोलन
हुँदैन,
हाइजेक गरिसके, हाइजेक गरिसके दलालहरूले, त्यो कुरा हो, त्यो कुरा बुझ्नुहोस्।
हामी जेनजी हो,
हामी जेनजीको खोजीमा छौँ दर्शकवृन्द, तपाईँहरूलाई हामी जेनजी देखाउँदैछौँ, जेनजी।
हामी जे पनि गर्छौँ।
सक्दैन भने यो देशमा हामी जस्ता हुन्छ, चल्दैन।
हामी गर्छौँ।
पाले पिलो क्या भाइ, एकछिन न।
इन्डियाले छान्ने होइन नि यो।
तपाईँ जेनजी होइन, एकछिन एकछिन।
अन्तर्राष्ट्रिय खेल भएको छ।
इन्डियाले छान्नु हुँदैन।
हाम्रो देश इन्डियाको इसारामा चलिरहेको छ, अहिले पनि इन्डिया मिडियालाई प्राथमिकता दिएको छ।
बालेन शाह नभए हर्कसम्म ल्याउने भनिरहेको छ। त्यो भएको कारणले अरूले केही गर्नु हर्कसम्म आओस्, सुशीला कार्की हुँदैन।
ल हामी पूर्वकोले हर्क साम्पाङ भनौँ।
मेरो भाइ जेनजी
मेरो पनि घर उर्लाबारी हो है।
हामीलाई युवा चाहिन्छ, युवा।
वर्षको युवा किन प्रधानमन्त्री बन्दैन अहिले?
एकछिन एकछिन एकछिन।
हामी लड्छौँ।
ल यो भाइलाई बनाऊँ, हात उठाऊँ, हात उठाऊँ, हात उठाऊँ, हात उठाऊँ। ल प्रधानमन्त्री, ल ल ल ल बोकुम न, बोकुम, बोकुम न, यो भाइलाई बोकुम न, बोकुम, बोकुम ल। ए बोकुम न, बोकुम।
म पनि युवा हो, युवा
तपाईँ आफै भन्नु क्या? ए
हाम्रो देश इन्डियाले चलाउन पाउँदैन।
यो अरूलाई नबनाऊँ, तपाईँ आफै भन्नु।
इन्डियाले चाहिँ पाउँदैन के।
सुन्नु न, यो अरूलाई नबनाऊँ कि तपाईँ नै भन्नु पऱ्यो, यो आँट गरेन। ल ए हात उचालौँ, उहाँलाई उचालौँ, उहाँलाई उचालौँ।
सक्दैन भने म भन्छु ल।
ल हो, ल म त मान्न तयार छु।
हर्क साम्पाङ आउनु पर्यो, रवि लामिछाने हुँदैन फेरि। रवि लामिछाने अलरेडी पार्टी
म त सबैलाई मान्छु क्या सर।
हर्क साम्पाङ राईले सक्छु भनिरहेछ नि त।
सेनाले गोली हाल्ने अरे।
नेपालको मिडिया छैन। र सरकारी संरचनाहरू सबै ध्वस्त भइसकेको कुराहरू यो हामीले बताइरहनु पर्ने कुरा छैन। यही दिन फेरि भोलि पनि सुरुवात हुन्छ र यही कुराहरू फेरि भोलि पनि आउनु पर्यो भने भनेको कुनै पनि भ्रष्टाचार र कुनै पनि दलालहरू बाँच्ने छैन। टुडी खेलमा ल्याएर हामी आगो लाएर जलाइदिनेछौँ।
ल ल अब यो जेनजी जेनजी भनेर चाहिँ नि प्रतिनिधि को पठाउने भन्ने विषयमा हान र थाप देखिन्छ के? तपाईँको विचारमा को हो भन्नुहोस् त?
प्रतिनिधि हामीले दिइसके भर्खरै दिएको।
प्रतिनिधि भनेको हामीले अहिले भर्खर विज्ञप्ति मिडियालाई पत्र बुझाइसकेका छौँ, सेनालाई सबै कुराहरू लेखेर बुझाइसकेका छौँ।
हाम्रो यहाँ सुन्नुहोस्, हाम्रो नाम, ठेगाना, फोन नम्बर, सिग्नेचर, चारवटा कुरा हामीले बकाइदा दिएका छौँ।
तपाईँहरू एउटै हो नि, जो भए पनि हुन्छ भन्ने।
हामी हाम्रो पुरै लिस्ट दिइसकेका छौँ।
हामी एउटा ग्रुप हो, हाम्रो जेनजी ग्रुप हो।
अब उहाँले कतिखेर हामीलाई बोलाउँछ, बोलाउने चाहिँ हामीले पर्खिरहेको छौँ क्या सरजी। मेन कुरा त्यहाँनिर हामीले लिस्ट दिइसकेका छौँ यहाँको सेनाको प्रमुखलाई, होइन?
हजुर पनि जेनजीमै पर्नुहुन्छ कि अलिक जेनजी नै
है हजुर,
अहिले
पर्नुहुन्छ कि होइन?
तपाईँले के भन्नुहोस् न, मैले
देशैभरिको युवाहरू जेनजी भइसकेको छ।
उमेर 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 उमेर
त्यही त, तपाईँले मूल्याङ्कन गर्नुहोस् न, जेनजीको हो, पार्टीको झोलीको हो, त्यहाँ सबै तपाईँको देखाउँछ होइन।
त्यो भनेको होइन क्या, उमेर चाहिँ क्या।
उमेरको हकमा हामी जेनजी पर्छौँ सर।
ए
कुरा बुझ्नुभयो नि? यहाँ को तपाईँले को चाहिँ जेनजी देख्नुहुन्न? दुई चारजना मान्छे होला घुसपेट गरेर म जेनजी भन्न, तर हेर्दाखेरि थाहा हुन्छ नि, कसैले बोल्नु जरुरत छैन है। हामीले दिइसकेका छौँ। अब कतिखेर चाहिँ हामी
अनि तपाईँले अरूलाई पठाउनु भएको कि आफै जान पाए हुन्थ्यो भन्ने हो कि?
यस्तो हाम्रो नेम लिस्ट दिएका छौँ, यहाँ अब हाम्रो सल्लाह हुन्छ, अब को को जाने सबैजना।
ल तपाईँहरूले एकजनालाई यहाँबाट उचाल्नु पर्यो क्या।
अब भनेको पहिले जस्तो फेरि राजनीतिक तत्त्व र चलमलौचा र कहिले दलालहरू हाम्रो देशमा घुसपिट हुन्छ भने त्यस्ता दलालहरूलाई हामी नेपाली युवाहरूले फाँसी दिन सक्ने खालको कानुन हाम्रो हातले लेख्न सक्नुपर्ने हुन्छ।
अनि
यो त ठ्याक्कै माओवादीको जस्तै बोल्नुभयो त, केही त छैन नि।
माओवादीको होइन म, किनकि कुनै पार्टीमा आबद्ध भएको कुनै पनि रिसिभ ल्याउन सक्नुहुन्छ भने तपाईँलाई म यही टुँडिखेलमा फाँसी लगाएर चारपट्टिबाट गोली हानेर मारिन भने यस्तो चाहियो जेनजी हामीलाई।
कम्युनिस्ट हो, कम्युनिस्ट नेताको जस्तै बोल्नुभयो नि त।
जब किनकि म एउटा नेपाल आमालाई माया गर्ने एउटा नेपाल आमाको सपुत पुत्र हौ। जब जेनजी पुत्र उत्रिन्छ रोडमा आउँछ भने जेनजी पुत्र कहिले पनि चुप लाएर बस्ने छैन।
तपाईँले जुन यहाँ सुन्नुहोस् न,
हो कि होइन? हो साथी हो।
तपाईँले जुन जेनजीको मात्र कुरा गर्नुभयो नि, के जेनजीले मात्र अस्ति
वार्ता गर्नको लागि को जान्छ, कसरी कुरा गर्ने, त्यो छलफल गरौँ न।
के जेनजीको आन्दोलनले मात्र अस्तिको आन्दोलन सफल भयो हो? तपाईँलाई प्रश्न कि किशोरजी, तपाईँलाई प्रश्न है।
त्यो त होइन, त्यो त होइन, त्यो त होइन। तर यहाँ के भन्दैछन् भने जेनजीको मुद्दा हो, जेनजीले नै उठाउनुपर्छ भन्दैछन्।
जुन पहिलो दिनको आन्दोलनले गर्दा, पहिलो दिनको आन्दोलनले गर्दाखेरि मेरो बुवा मेरो आमाको, तपाईँको हजुरबा हजुरआमाको पनि त खुन त उम्लिएको थियो नि त, जुन चाहिँ हामीले ब्रिटिसले गुलेलीले ढुकुर मारे जस्तै मारेको थियो नि त। त्यो कुरा तपाईँले मनन गर्नुभएको छ के?
त्यही भएर हिजो हाम्रो भाइ बहिनी विद्यार्थीहरू मारेको कसले?
त्यो तपाईँहरूले के जेनजीले मात्र भन्न सक्नुपर्छ हाम्रो जेनजीले मात्र आन्दोलनले यो सफल भएको भन्न सक्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त।
आन्दोलन र सरकारी संरचनाहरू सबै ध्वस्त भइसकेको कुराहरू यो हामीले बताइरहनु पर्ने कुरा छैन। यही दिन फेरि भोलि पनि सुरुवात हुन्छ र यही कुराहरू फेरि भोलि पनि आउनु पर्यो भने भनेको कुनै पनि भ्रष्टाचार र कुनै पनि दलालहरू बाँच्ने छैन। टुँडिखेलमा ल्याएर हामी आगो लाएर जलाइदिनेछौँ।
ल ल ल, अब यो जेनजी जेनजी भनेर चाहिँ नि प्रतिनिधि को पठाउने भन्ने विषयमा हान र थाप देखिन्छ के? तपाईँको विचारमा को हो भन्नुहोस् त?
प्रतिनिधि हामीले दिइसके, भर्खरै दिएको।
प्रतिनिधि भनेको हामीले अहिले भर्खर विज्ञप्ति मिडियामा पत्र बुझाइसकेका छौँ, सेनालाई सबै कुरा लेखेर बुझाइसकेका छौँ।
हाम्रो यहाँ सुन्नुहोस्, हाम्रो नाम, ठेगाना, फोन नम्बर, सिग्नेचर, चारवटा कुरा हामीले बकाइदा दिएका छौँ।
तपाईँहरू एउटै हो नि, जो भए पनि हुन्छ भन्ने।
हामी हाम्रो पुरै लिस्ट दिइसकेका छौँ।
हामी एउटा ग्रुप हो, हाम्रो जेनजी ग्रुप हो।
अब उहाँले कतिखेर हामीलाई बोलाउँछ, बोलाउने चाहिँ हामीले पर्खिरहेको छौँ क्या सरजी। मेन कुरा त्यहाँनिर हामीले लिस्ट दिइसकेका छौँ यहाँको सेनाको प्रमुखलाई, होइन है?
हजुर पनि जेनजीमै पर्नुहुन्छ कि अलिक जेनजी नै
हजुर,
अहिले
पर्नुहुन्छ कि?
तपाईँले के भन्नुहोस् न,
होइन,
देशैभरिको युवाहरू जेनजी
मैले
उमेर उमेर
भइसकेको छ।
त्यही त, तपाईँले मूल्याङ्कन गर्नुहोस् न, जेनजीको हो, पाटेको झोलीको हो, त्यहाँ सबै तपाईँको देखाउँछ होइन।
उमेर उमेर त्यो भनेको होइन क्या, उमेर चाहिँ क्या।
उमेरको हकमा हामी जेनजी पर्छौँ सर, कुरा बुझ्नुभयो नि?
ए त्यही त।
यहाँ को तपाईँले को चाहिँ जेनजी देख्नुहुन्न? दुई चारजना मान्छे होला घुसपेट गरेर म जेनजी भन्न, तर हेर्दाखेरि थाहा हुन्छ नि, कसैले बोल्नु जरुरत छैन है। हामीले दिइसकेका छौँ। अब कतिखेर चाहिँ हामी
अनि तपाईँले अरूलाई पठाउनु भएको कि आफै जान पाए हुन्थ्यो भन्ने हो कि?
यस्तो हाम्रो नेम लिस्ट दिएका छौँ, यहाँ अब हाम्रो सल्लाह हुन्छ, अब को को जाने सबैजना।
ल तपाईँहरूले एकजनालाई यहाँबाट उचाल्नु पर्यो क्या।
अब भनेको पहिले जस्तो फेरि राजनीतिक तत्त्व र चलमलौचा र कहिले दलालहरू हाम्रो देशमा घुसपिट हुन्छ भने त्यस्ता दलालहरूलाई हामी नेपाली युवाहरूले फाँसी दिन सक्ने खालको कानुन हाम्रो हातले लेख्न सक्नुपर्ने हुन्छ।
अनि
यो त ठ्याक्कै माओवादीको जस्तै बोल्नुभयो त, केही त छैन नि।
माओवादीको होइन म, किनकि कुनै पार्टीमा आबद्ध भएको कुनै पनि रिसिभ ल्याउन सक्नुहुन्छ भने तपाईँलाई म यही टुँडिखेलमा फाँसी लगाएर चारपट्टिबाट गोली हानेर मारिन भने यस्तो चाहियो जेनजी हामीलाई।
कम्युनिस्ट हो, कम्युनिस्ट नेताको जस्तै बोल्नुभयो नि त।
जब किनकि म एउटा नेपाल आमालाई माया गर्ने एउटा नेपाल आमाको सपुत पुत्र हौ। जब जेनजी पुत्र उत्रिन्छ रोडमा आउँछ भने जेनजी पुत्र कहिले पनि चुप लाएर बस्ने छैन।
तपाईँले जुन यहाँ सुन्नुहोस् न,
हो कि होइन? हो साथी हो।
तपाईँले जुन जेनजीको मात्र कुरा गर्नुभयो नि, के जेनजीले मात्र अस्ति
वार्ता गर्नको लागि को जान्छ, कसरी कुरा गर्ने, त्यो छलफल गरौँ न।
के जेनजीको आन्दोलनले मात्र अस्तिको आन्दोलन सफल भयो हो? तपाईँलाई प्रश्न कि किशोरजी, तपाईँलाई प्रश्न है।
त्यो त होइन, त्यो त होइन, त्यो त होइन। तर यहाँ के भन्दैछन् भने जेनजीको मुद्दा हो, जेनजीले नै उठाउनुपर्छ भन्दैछन्।
जुन पहिलो दिनको आन्दोलनले गर्दा, पहिलो दिनको आन्दोलनले गर्दाखेरि मेरो बुवा मेरो आमाको, तपाईँको हजुरबा हजुरआमाको पनि त खुन त उम्लिएको थियो नि त, जुन चाहिँ हामीले ब्रिटिसले गुलेलीले ढुकुर मारे जस्तै मारेको थियो नि त। त्यो कुरा तपाईँले मनन गर्नुभएको छ के?
त्यही भएर हिजो हाम्रो भाइ बहिनी विद्यार्थीहरू मारेको कसले?
त्यो तपाईँहरूले के जेनजीले मात्र भन्न सक्नुपर्छ हाम्रो जेनजीले मात्र आन्दोलनले यो सफल भएको भन्न सक्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त। भएको त होइन नि त है।
त्यो युवाहरूलाई सोध्ने कुरा हो।
म पनि युवा हो, त्यही भएर जेनजीको मात्र नभई समग्र सबैको।
हामी इन्टरभ्यू अब दिने होइन, हामी छलफल गर्न जाने हो, त्यहाँ छलफल गर्न जान्छौँ अब हामी।
ल ल ल, ग्रुप मिटिङ बस्छ।
छरेर चाहिँ यो सरकारलाई परिवर्तन गर्नुपर्छ है, कतिपय कुरा राम्रो राख्नु नै पर्छ भनेर त त्यो किसिमले सबैजना चाहिँ आएको है।
जस्तो कि यति बेला मेरो सिधा प्रश्न गरौँ ल, नरिसाउनु होला, मेरो मनमा लागेको कुरा। अब यति बेला यहाँहरूको आपत्ति चाहिँ छ, तर अस्तिसम्म लाखभन्दा बढीले प्रदर्शन।
ल ल, मिडिया बन्द गर।
भिडियो बन्द, एकछिन बन्द गरेन।
घुसपेट बढी भयो।
यो कुलमान घिसिङ नेपाली मन भएको हो। रवि लामिछाने,
मलाई त यही भाइको भनाइ ठिक लाग्छ, कसम बोल भाइ।
एकदम हो, उहाँले भनिसक्नुभयो यहाँ चाहिँ उहाँको पार्टीको झोले आइराख्नु भएको छ भन्ने कुराहरू
नेपाल
हो
धेरै घटनाको।
योहरू सबै पार्टीको झोलीहरू हो कि सच्चा जेन्जी भनेको
हो, यो भाइलाई मैले आन्दोलनदेखि देखिरहेको छु।
हस्पिटलमा छ कि यार, सच्चा जेन्जीहरू हस्पिटलमा छ।
उहाँले म पनि जेन्जी होइन भनिसक्नु भएको छ अझ फेरि।
गोलीहरू म जेन्जी होइन, म जेन्जी भनेर मैले छाती फुलाएको पनि छैन। सच्चा जेन्जी चाहिँ हस्पिटलमा छ कि, सच्चा जेन्जी चाहिँ हस्पिटलमा छ कि।
जाऊ जाऊ भाइ, गोली हान्छ गोली हान्छ, जाऊ। अहिले भयो नि त।